नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु टियु क्रिकेट मैदानमा आज बिहानको 6 बजेको अपडेट लिएर। देख्न सक्नुहुन्छ टियु मैदानको एफ ब्लकबाट कुर्सी जडानको काम निकै नै तीव्रताको साथ भइसकेको छ भने एफ ब्लकमा सम्पूर्ण कुर्सी राख्ने काम लगभग सकिसकेको छ र आज ई ब्लकमा अरू कुर्सीहरू चाहिँ राखिनेवाला छ भने साथै साथमा आज यहाँनिर तपाईहरुले देख्नुभएको दृश्य निकै नै आश्चर्यजनक र निकै नै खुसी लाग्दो छ। दुईटा निलो कुर्सीको चाहिँ आगमन भइसकेको छ टियु मैदानमा। धेरै दिनको प्रतीक्षापछि चाहिँ टियु मैदानमा यो कुर्सी फिटिङका, कुर्सी जडानका कामहरू चाहिँ निकै धमाधम रूपमा भइरहेको छ र एका बिहानैदेखि पनि अब केही घण्टामा कुर्सी जडानको कामले तीव्रता लिनेछ भने यो सम्पूर्ण कुर्सी जडानको प्रक्रिया अबको 4 देखि 5 दिनसम्ममा सकाउने खालको कामहरूको अपेक्षा हामीले गरेका छौँ र सोही अनुरूप पाउँछ भन्ने पनि हाम्रो आश छ। कुर्सी जडान गर्न थाले सँगसँगै निकै राम्रो, निकै सुन्दर देखिन थालिसकेको यो टियु क्रिकेट मैदानमा रेलिङका कामहरू पनि अन्तिम अन्तिम चरणमा गइसकेका छ। अहिले रेलिङका सम्पूर्ण टप लगाउने र रेलिङ निर्माणका कामहरू चाहिँ बी ब्लकसम्म पुगिसकेको छ र ए ब्लकमा आज त्यो कामले पूर्णता पाउनेछ भने यसमा फर्मा फ्रेम झिक्ने काम पनि आजै हुने देखिसकेको छ। भने अझ पनि यहाँनिर यो जुन फ्लोरहरू चिल्लाउने सफा गर्ने काम चाहिँ बाँकी नै छ। यतापट्टि सी, बी र एमा भने अरू सम्पूर्णमा चाहिँ कुर्सीका जडानका लागि ड्रिल होल गरेर नट बोल्टसम्म पनि राखिसकेको हामीले देख्न पाइरहेका छौँ भने अब केही बेरमा सम्पूर्ण कामदारहरूको टियु मैदानमा उपस्थित हुन्छ र सोही अनुरूपको कुर्सी फिटिङका कामहरू पनि अगाडि बढ्नेवाला छ। यो एफ ब्लकमा धेरै नै निलो कुर्सी चाहिँ राख्ने कुरा भएको थियो, तर कुर्सी नभएको कारणले चाहिँ अहिले यो जुन पार्टिसनमा दुईटा कुर्सी निलो र अर्को त्यहाँको पार्टिसनमा दुईटा कुर्सी गरेर जम्मा चारवटा कुर्सी मात्रै राखिएको छ। खास त यसमा एउटा ब्लकमा 7 देखि 8वटा कुर्सीहरू, निलो कुर्सीहरू जडान गर्ने भन्ने इनिसियल कुरा थियो भने अब यो कुर्सीको अभावका कारणले यसरी चाहिँ जम्मा दुई दुईवटा कुर्सी राखिएको छ भने अब पूर्वी मोडामा पनि यसरी नै पार्टिसनमा जम्मा दुईटा दुईटा गरी कुर्सीहरू फिटिङका काम चाहिँ गरिन्छ। त्यो कुरा पनि यहाँनिर कुर्सी जडानका टोली र इन्जिनियर दाईहरूले हामीलाई बताउनु भएको थियो। अहिले एफ ब्लकमा निलो कुर्सी जडान प्रक्रिया सम्पन्न भइसकेको छ भने हामीले सोचे अनुरूपको निलो कुर्सीमा चाहिँ अलिकति फड्को नमारेको देखिन पाइएको छ। चारवटा कुर्सी मात्र यो एफ ब्लकमा जोडेर राखिएको छ भने अन्य कुर्सीहरू चाहिँ अब अन्य ब्लकमा राखिने कुरो आइसकेको छ। अहिले कुर्सीको अभावका कारणले एउटा ब्लकमा चाहिँ चारवटा मात्र कुर्सी राखिने भनेर जम्मा चारवटा कुर्सी यहाँनिर राखिसकेको छ भने अन्य कुर्सीहरू चाहिँ अन्य ब्लकमा बिस्तारै राखिनेवाला छ। एफ ब्लकको दुईटा पार्टिसनमा चाहिँ अब कुर्सी जडानको काम सम्पन्न भएसँगै आज कुर्सी जडानको काम चाहिँ ई ब्लकमा हुनेवाला छ भने ई ब्लकमा पनि यसरी केही कुर्सीहरू चाहिँ ल्याएर राखिसकेको हामीले देख्न पाइरहेका छौँ र आज सम्पूर्ण काम चाहिँ ईमा हुनेछ। यही रफ्तारमा अघि बढे आज डीसम्मका कुर्सी फिटिङका कामहरू चाहिँ हामीले देख्न पाउनेछौँ। निकै नै रोचक लाग्न थालिसकेको छ त्यो क्रिकेट मैदानका स्टेडियमहरू। अहिले तल्लो भूभागमा सम्पूर्ण कुर्सी फिटिङ भइसकेको अवस्थामा छ भने केही कुर्सीहरू अझ पनि यसरी ओभरल्याप गरेर राखिएका छन्।
ती कुर्सीहरूलाई चाहिँ उचित ठाउँमा व्यवस्थीकरण गरेर यहाँका कामहरू हुनेवाला छ भने जुन नीलो कुर्सीको प्रतीक्षा सम्पूर्ण साथीहरूले गर्नुभएको थियो, त्यो नीलो कुर्सी चाहिँ अभावका कारणले दुईटा या चारवटासम्म एउटा ब्लकमा राखिएको छ भने यही कुर्सीमा बसेर एनपिएल हेर्न पाउने व्यक्ति नै भाग्यमानी हुनेवाला छन् र यसको बिस्तारै चर्चा पनि बढ्ने देखिन थालिसकेको छ। किन भन्दाखेरि सीमित कुर्सी भएको कारणले चाहिँ जो व्यक्ति पनि यो नीलो कुर्सीमा बसेर एनपिएलका गेम हेर्न पाउनेछन्, उहाँहरूले चाहिँ आफूले आफूलाई निकै नै भाग्यशाली चाहिँ ठान्नेवाला छन्। भने ब्लक ए तर्फ पनि कामदारहरू आइसक्नुभएका छ। ब्लक एमा यो जुन रेलिङ छ, रेलिङका पाइलिङ तलको रेलिङलाई टप लगाउने काम र टप लगाउने ढलानको कार्य चाहिँ आज होला जस्तो छ। तपाईहरुलाई त्यो दृश्य म नजिकबाट देखाउने छु। त्यो ढलानको कार्य भइसकेको छ या चाहिँ हुन बाँकी छ भने फर्मा झिक्ने काम चाहिँ बिस्तारै सुरु भइसकेको यहाँ देख्न पाइरहेका छौँ भने अब यो फर्मा झिक्नलाई एक दिन पूर्ण लाग्नेछ। अहिले कामदारका कमीमा पनि यस्तो राम्रो खालको काम चाहिँ हामीले त्यो मैदानमा देख्न पाइरहेका छौँ भने ब्लक ए सम्ममा चाहिँ रेलिङ आइसकेको छ भने ब्लक बीमा रेलिङको काम पनि सकिसकेको अवस्थामा देख्न पाइरहेका छौँ भने अझ पनि फिन्सिङका कामहरू बाँकी छ। रेलिङका फिन्सिङ लगायतका अन्य कामहरू चाहिँ हामीले बाँकी देखिरहेका छौँ भने केही दिनमा यो रेलिङ फिन्सिङका कामले पनि पूर्णता पाउनेछ भने यताबाट कुर्सी अगाडि बढ्दै जानेछ भने उताबाट रेलिङका कामहरू पनि अगाडि बढ्दै जानेछ। यसरी दुईटा सिङ्क्रोनाइज गरेर कोअर्डिनेसन मिलाएर चाहिँ त्यो मैदान अब चाँडै नै निर्माणाधीन र चाँडै नै कम्प्लिट हुने खालको दृश्य देख्न थालिसकेको छ। यसरी प्याराफिट एफको पछाडिबाट पनि एउटा दृश्य हेरिहालौँ। अहिले जुन प्याराफिट एफमा रेलिङका कामहरू अझ पनि अपुरो देखिरहेको छ भने यो जुन अपुरो भाग छ यसले पनि सम्पूर्ण चाहिँ कम्प्लिट गरेर बल्ल चाहिँ छोडिन्छ भने ग्राउन्डको अवस्था निकै नै राम्रो छ र यहाँनिर सम्पूर्ण कामहरू चाहिँ सम्पन्न अवस्थामा देखिन थालिसकेको छ र केही दिनमा यी कामहरूलाई चाहिँ पूर्णताको रूपमा सकाएर मात्रै यो निर्माण कम्पनीले ह्यान्डओभर गर्नेछ क्यानलाई भने अहिले फेरि तपाईहरुलाई मैले यो बाटोको बारेमा देखाएँ। बाटो चाहिँ अब यो जुन बाटो छ यही बाटोलाई चाहिँ थाई बाटो बनाउने कुरा आइसकेको छ र ग्राभलिङ लगायतका कामहरू केही दिनमा हुनेछ भने पहिला त कुर्सी र रेलिङको काम सम्पन्न गरे पश्चात मात्र अन्य कामहरू गरिनेवाला एउटा खालको माहौल बन्दै गइसकेको छ। निकै सुन्दर देखिएको यो ब्लक र प्याराफिटको दृश्य तपाईहरु सामु यसरी प्रस्तुत गर्दैछु भने एफ ब्लकमा सम्पूर्ण कुर्सी जडानको काम चाहिँ सकिसकेको छ। यहाँ जम्मा चारवटा निलो कुर्सी चाहिँ देख्न पाइसकेका छौँ भने अन्य कुर्सी चाहिँ अब एफ ब्लकमा देख्न पाउँदैनौँ भने ई ब्लकमा, सी ब्लक, डी ब्लक गरी सम्पूर्ण ब्लकहरूमा चाहिँ अब दुई दुईवटा मात्र निलो कुर्सी राखिनेछ। यो निलो कुर्सी निकै नै अभाव भएका कारणले निलो कुर्सीलाई चाहिँ सम्पूर्ण ब्लकमा राखिनेछ, तर न्यूनतम सङ्ख्यामा चाहिँ राखिने कुरो आइसकेको छ भने यी ब्लकमा यसरी कामदारहरूले चाहिँ कुर्सी ओसार पोसारका काममा लागिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एफ ब्लकमा कुर्सी भरेपछिको सुन्दर दृश्य निकै नै राम्रो छ भने तल्लो भूभागमा पनि कुर्सी जडानका प्रक्रियाहरू धेरै नै सकिसकेका छ र केही दिनमा सम्पूर्ण कामहरू सकिने खालको दृश्य पनि देखिन थालिसकेको छ। रेलिङको कामहरू निकै नै अपूर्ण छ भने बिस्तारै बिस्तारै रेलिङका टप लगाउने र रेलिङ सकाउने काममा चाहिँ कामदारहरू खटिनु भइसकेका छ भने यसरी तल्लो रेलिङ टाइट ढलान पनि हुँदै गइसकेको छ।
साथीहरूले सोध्नु भएको थियो यसरी रेलिङ राखे पश्चात छिर्ने चाहिँ कहाँबाट भन्ने। यसरी छिर्नको लागि साना साना भागहरू तल राखिएको छ र सम्पूर्ण तलबाट चाहिँ अब हामी क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू चाहिँ छिर्नेवाला छौँ र एनपिएलको जुन गेम छ त्यसको चाहिँ मनोरञ्जन लिनेवाला छौँ भने कुर्सी सम्पूर्ण चाहिँ यतापट्टि हाम्रो पहिलाको भिआइपी जोनमा राखिएको छ भने त्यहीँबाट चाहिँ ओसार पोसारका कार्यहरू हुन थालिसकेको छ। आज जुन हाइमास्ट पोल पनि आउने भन्ने कुरो थियो, त्यो हाइमास्ट पोल पनि नआएका कारणले निकै नै निराश भएर बसिरहेका छन् यहाँका सम्पूर्ण कामदार र ठेकदार कम्पनीहरू। जुन हाइमास्ट पोल 1-2 दिन अघि आइसक्नु पर्ने थियो त्यो चाहिँ निकै नै ढिला भएको छ र अझ पनि केही समय हाइमास्ट पोल आउनमा लाग्नेवाला कुराहरू आउन थालिसकेको छ। लागौँ अहिले प्याराफिट एतिर, जुन ए ब्लक छ, ए ब्लकमा बिस्तारै यसरी फर्मा झिक्ने कामहरू भइरहेको छ भने हिजो चाहिँ यहाँनिर जुन रेलिङ टाइट ढलान पनि सम्पन्न भइसकेको रहेछ। तपाईहरुलाई जुन अघि मैले रेलिङको काम भयो भएन त्यसको चाहिँ जानकारी दिन्छु भनेको थिएँ, त्यसको काम पनि भइसकेको हामीले पाइसकेका छौँ भने अहिले अब बिस्तारै चाहिँ यहाँनिर सरसफाई चिल्याउने लगायतका अन्य कामहरू चाहिँ हुनेवाला छ। त्यो दृश्य पनि साथीहरूलाई मैले देखाउन चाहेँ भने कामदारहरू बिस्तारै चाहिँ आउन सुरु गरिसक्नु भएको छ यो ए ब्लकमा र ए ब्लकको काम, रेलिङको काम सम्पूर्ण चाहिँ चाँडै सकिनेवाला छ र यो सकिए लगत्तै यहाँ सरसफाइका कामहरू हुन्छ भने कुर्सी फिटिङका लागि ठाउँ खाली पनि गरिनेवाला छ। ब्लक ए र बीमा ड्रिलिङका कामहरू पनि सुरु हुनेवाला छ भने यसरी ड्रिल मेसिन बोकेर हाम्रा दाजुहरू चाहिँ ब्लक ए तर्फ लाग्न थालिसक्नु भएको छ। भने जुन यो मिरर पाइलिङको कामलाई पनि आज अघि बढाएको हामीले पाइसकेका छौँ। सम्पूर्ण डन्डीहरूलाई यसरी दोब्राएर राखिएका छन् भने यसमा पनि अब मिरर पाइलिङका काम सकाएर सम्पूर्ण ब्लकका काम चाहिँ सकाउने एउटा निदो भइसकेको र त्यही अनुरूपको कामहरू भएको देख्न पाइरहेका छौँ भने कुर्सी फिटिङका टोलीहरू चाहिँ अहिले ब्लकतर्फ लागिसक्नु भएको छ। निकै मात्रामा कुर्सी फिटिङका टोलीहरू चाहिँ अब लाग्दै हुनुहुन्छ ब्लक ई तर्फ। आज ब्लक ई का कामहरू हुनेवाला छ कुर्सीमा भने निकै राम्रो खालको कामहरू देख्न पाइसकेका छौँ। एफ ब्लकमा कुर्सी भरिपूर्ण भए पश्चातको दृश्य निकै सुन्दर, निकै अब्बल चाहिँ देखिएको छ। भने मिरर पाइलिङका लागि आज यसरी फर्मा ठोक्ने कामहरू सुरु भइसकेको छ। यहाँ देखिरहनु भएको छ मिरर पाइलिङका लागि यस्तो खालको फर्मा ठोकेका छ भने सम्पूर्ण डन्डी पनि बङ्गाएर राखेको अवस्था छ। यो ए ब्लकको तल्लो भूभागमा भएका कुर्सी जडानका काम छ भने माथिल्लो भागमा चाहिँ आज फर्मा निकाल्ने काम निकै नै रफ्तारमा भएको देख्न पाइरहेका छौँ। पनि आज कामदारका सङ्ख्याहरू केही बढेको अवस्थामा हामीले पाएका छौँ। दिनौँ रूपमा कामदारहरू घट्ने क्रम थियो भने आज चाहिँ कामदारको उपस्थिति केही बाक्लो छ र कुर्सी जडानलाई पनि यही कामदार मध्ये धेरै नै कामदार चाहिँ उता कुर्सी जडानको प्रक्रियामा जानुहुन्छ भने आज चारवटा भन्दा बढी काम चाहिँ यो ट्युब मैदानमा हुनेवाला छ। एउटा कुर्सी फिटिङको काम, एउटा रेलिङको काम, एउटा पाइलिङका काम भने अर्को फर्मा झिक्ने काम गरी निकै काम चाहिँ यहाँनिर देख्न पाइरहेको छ। अब अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ यहाँका कामहरू निकै रोचक र निकै राम्रो हुँदै जान थालिसकेको छ। यो सम्पूर्ण दृश्यबाट तपाईँहरू आफैले पनि आकलन गर्न सक्नुहुन्छ कि कस्तो अवस्थामा चाहिँ ट्युब मैदानको कामहरू भइरहेको छ। साथी फेरि पनि लागौँ इस्ट जोन यानि भिआइपी जोनतर्फ। यसलाई भिआइपी जोनले नामाकरण पहिल्यैदेखि भएको हुँदा त्यही अनुरूपले चाहिँ तपाईँहरूमाझ मैले भिआइपी जोन भन्ने गरेको छु भने अहिले देखिरहनु भएको छ यो पूर्वी मोडाको कुर्सीको दृश्य भने सम्पूर्ण कुर्सीमा चाहिँ यसरी पानी जमिसकेको छ। हिजो रातिको पानी आएको र त्यही पानी चाहिँ कुर्सीमा जडान गरेका कुर्सीमा बसेका हुँदाखेरि यो कुर्सी बिग्रिने चाहिँ निश्चित नै देखिसकेको छ भने तल्लो भूभागमा पनि पानी जम्ने खालका प्रब्लमहरू देखिन थालिसकेको छ भने भर्खरै निर्माण भएको यस्तो खालको जुन ब्लकहरूमा पानी जम्नु भनेको राम्रो कुरा होइन। यसले गर्दाखेरि जुन लङ टर्मको कन्सेप्ट छ, जुन दिगो विकास दिगो टिकाउ भन्ने, त्यसमा चाहिँ समस्या पर्न जानेछ भने अब यसको एउटै उपाय भनेको माथिको छानो हुनेछ र यो छानो चाहिँ अहिले तत्काल नबन्ने, सेकेन्ड टेन्डर आह्वान भएपछि बन्ने खालका कुरा आएका हुनाले चाहिँ त्यो बेलासम्म चाहिँ टिकाउन पर्ने र त्यति समयसम्म पनि टिक्नलाई निकै गाह्रो देखिन थालिसकेको छ भने कुर्सीको क्वालिटी पनि खासै राम्रो नभएको हुँदाले रेलिङ, कुर्सी लगायतका सम्पूर्ण यहाँका सरसामानहरू चाहिँ बचाउ गर्नलाई निकै गाह्रो हुनेवाला छ। अझ त एनपिएल सिजन 2 भव्य भएसँगै यसमा जुन हामी दर्शकको प्रतिक्रिया हुनेछ, जुन एक्साइटमेन्ट हुनेछ, जुन खुसी हुनेछ, त्यही खुसीले पनि निकै चाहिँ यहाँनिर एक खालको माहौललाई छुट्टै बनाउनेछ र त्यसले पनि अलिअलि केही खालका हानि नोक्सानी चाहिँ हुने देखिन्छ। तसर्थ त्यस्तो नगरिदिन सम्पूर्ण मेरा साथीहरूलाई आग्रह पनि गर्दैछु भने यो कुर्सी अहिले प्लास्टिकले ऱ्याप गरेको अवस्थामा छ भने प्लास्टिक झिके पश्चात यसमा चाहिँ काहीँ लाग्ने खालका समस्याहरू देखिन थाल्छ र यसको चाहिँ चाँडै नै समाधान र समस्याको समाधान गरिदियोस् भन्ने हाम्रो विनम्र आग्रह हुनेवाला छ यो निर्माण कम्पनीलाई। भिआइपी जोनको पछिल्लो भूभाग, ई जोनको पछिल्लो भूभागमा चाहिँ यसरी प्लास्टरको काम सम्पन्न अवस्थामा देखिन थालिसकेको छ भने अझ पनि केही फिनिसिङका कामहरू हामीले देख्न पाइरहेका छौँ भने यो खालको जुन काम भइरहेको छ अझ पनि एक हप्ताभन्दा बढी लाग्ने खालका यो कामको माहौल चाहिँ देख्न पाएका छौँ भने साथै साथमा तपाईँहरूलाई अहिले यो माथिको रेलिङभन्दा साइडका भागहरूमा अझ पनि प्लास्टर गर्न बाँकी भएको कुरा पनि जानकारी गराए र जुन बाटोको कुरा आइरहेको छ यो बाटो चाहिँ यहाँनिरबाट चाहिँ बन्नेवाला छ भने सम्पूर्ण बाटोको लागि चाहिँ यसरी डोजर हानेर एउटा खालको लेआउट तयार पारिसकेको छ र ग्राभलिङका काम चाहिँ अझ पनि केही दिन लाग्ने र ग्राभलिङ हाल्ने पश्चात सम्पूर्ण बाटो निर्माणको काम सकिने पनि जानकारी गराउँछु। हेरिरहँ जस्तो लाग्ने यो एफ ब्लकको दृश्य, यसमा जुन एउटा सेगमेन्ट छ, एफ ब्लकको सेगमेन्ट छ, त्यो सेगमेन्टमा चाहिँ सम्पूर्ण पहेँलो कुर्सीले विजय प्राप्ति गरेको छ भने अर्को जुन सेगमेन्ट छ त्यसमा चाहिँ रातो कुर्सी र सेतो कुर्सी थोरै चाहिँ राखेको अवस्थामा देख्न पाइरहेका छौँ भने सम्पूर्ण कुर्सीहरूमध्ये दुईटा दुईटा गरेर जम्मा चारवटा निलो कुर्सी चाहिँ राखिएका छन् भने अब यी ब्लकमा पनि कुर्सी जडानका लागि कुर्सी ल्याउने कामहरू बिस्तारै सुरु हुन थालिसकेको छ। अहिले बिहानको 7:30 बजेको यो अपडेट तपाईँहरूलाई प्रदान गर्दैछु भने अन्य ब्लकहरूमा चाहिँ रेलिङ लगायतका अन्य कामहरू निकै आकर्षक ढङ्गले हुन थालिसकेको छ। देख्न सक्नुहुन्छ यो सी ब्लक र बी ब्लकमा पनि कामदारहरू खटेर सरसफाइको कामहरू गर्न थाल्नुभएको छ भने यहाँनिर चाहिँ ए ब्लकमा आज फर्मा झिक्ने, पाइलिङ ढलान, मिरर ढलान लगायतका अन्य कामहरूको चाहिँ एउटा रोचक दृश्य देखिन थालिसकेको छ। भने ग्राउन्डको अपडेट पनि लिइदिइहालौँ। ग्राउन्डमा चाहिँ हिजो पानी परेका हुनाले ग्राउन्डको बिच भागमा पानी जमेको छ भने यसलाई अब जुन पानी जमेको भागहरू छ त्यसमा सोइल फिलिङका कामहरू हुन्छ भने जुन चाहिँ अग्लो भाग छ त्यसलाई चाहिँ पूर्ण कटिङ गरेर राम्रो खालको पिच निर्माण चाहिँ गरिनेवाला छ। भने केही दिनमा सम्पूर्ण कुर्सी जडान रेलिङको फिनिसिङ लगायत प्लास्टरका कामहरू पनि सकिने देखिसकेको छ र त्यो लगत्तै चाहिँ एनपिएल पनि सुरु हुनेवाला छ भने साथीहरूलाई यति भन्दै आजको यो भिडियोबाट बिदा माग्छु। हाइमास्ट पोल आज जुन राति आउने भनेको थियो त्यो आज आएको खण्डमा पूर्ण चाहिँ तपाईँहरू माझ उपस्थित भएर नयाँ भिडियो चाहिँ बनाउनेवाला छु। यति भन्दै आज यो एफ ब्लकबाट सुरु गरेको भिडियो एफ ब्लकमै लगेर चाहिँ समाप्त गर्दैछु। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। Good morning and good day.